दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरणका बेला भएको 5 बुँदे सहमति बमोजिम अबको एक वर्षपछि सरकारको नेतृत्व आफूले गर्ने बताएसँगै नेकपाको राजनीति तरङ्गित भएको छ। दाहालले अर्का अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री कि त पार्टी अध्यक्ष मध्ये एक जिम्मेवारी छोड्न दबाब बढाउन थालेका छन्। उनले एकल रूपमा पार्टी अध्यक्ष पाए प्रधानमन्त्री ओलीले 5 वर्षसम्मै सरकार चलाउन सक्ने पनि बताएका छन्, जसका कारण अहिले नेकपाभित्र तीव्र ध्रुवीकरणका सङ्केतहरू देखिन थालेका छन्। पार्टी एकता हुँदा गरिएको सहमतिबाट कसैले दायाँ बायाँ गर्न खोजेमा या धेरै घमण्ड गरेमा कोही पनि नटिक्ने दाहालको चेतावनी छ। नेकपा एकताको मुख्य कडी मानिएको 5 बुँदे सहमतिको चौथो बुँदामा समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने उल्लेख छ। अब यो विवाद कसरी अन्त्य हुन्छ त नेकपाको? यही सहमति बमोजिम नै नेकपाको राजनीति अघि बढ्ला वा नयाँ समझदारी बन्ला? पट्यार लाग्दो राजनीतिक सङ्क्रमण कालपछि बल्ल तल्ल बनेको 2/3 बहुमतको सरकारले जनताको अपेक्षा पूरा गर्ने आशा बढिरहेका बेला नेपाली राजनीति फेरि अस्थिरतातर्फ जाने त होइन? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ नेकपाका नेता हरिबोल गजुरेल। गजुरेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यसै गरेर हामीसँग हुनुहुन्छ नेकपाकै नेता खगराज अधिकारी। अधिकारीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक केबी रोकाया। रोकायाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र राजनीतिक विश्लेषक नै खगेन्द्र परसाई पनि हामीसँग हुनुहुन्छ। परसाईजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
तपाईँलाई धन्यवाद।
कुराकानीको सुरुवात गर्न चाहन्छु म हरिबोल गजुरेलजीबाट। नेकपाको एकताले अझै पूर्णता पाएको छैन। दुई अध्यक्षबीच गरिएको 5 बुँदे सहमति कार्यान्वयनमा आउन पनि अझै एक वर्ष बाँकी छ। तर यो इस्यु चाहिँ अहिले अलिक बढी नै सतहमा बाहिर आयो। अध्यक्ष दाहालजीले यसलाई अलिक बढी नै चर्को रूपमा ल्याउनु भयो। यो स्थिति किन आइदियो?
मुख्य कुरो एकता हुनुभन्दा अगाडिको पृष्ठभूमि पनि हामीले हेर्नुपर्छ, किनभने त्यो बेलामा हाम्रा दुईटा अध्यक्ष अलग अलग पार्टीको हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरूका जुवारीहरू, आरोप प्रत्यारोपहरू पनि हामीले बिर्सनुहुन्न। त्यसपछि हो सरकार वामपन्थी गठबन्धन बन्यो संविधान निर्माणपछि। त्यसपछि कोलिसन भङ्ग भएको पनि हामीले त्यो बिर्सनुहुन्न। त्यो पृष्ठभूमिमा एकता भएको छ। सोचेर सम्झेर सबै कुरा हिसाब किताब गरेर दुईवटा लिडरले एकता गर्नुभएको, किनभने जनमत वामपन्थी छ। वामपन्थी जनमत जहिले पनि साइडमा लाग्नुपर्ने र अब संविधान निर्माणमा चाहिँ अन्तिम चरणमा आउँदा एमाले र माओवादी नै दृढतापूर्वक उभिएको हुनाले संविधान आयो। सायद त्यतिखेर कङ्ग्रेस खुट्टा कमाउन थालिसकेको थियो पछिल्लो दिनमा, र त्यो संविधान बनिसके त्यो कार्यान्वयनको चुनौती छ, त्यो आवश्यकता पनि दुइटैले बढी नै महसुस गर्ने कुरा आयो। त्यो हिसाबले पनि एकता आवश्यक छ भनेर अब एकताको प्रक्रिया अगाडि बढ्यो। तर इतिहासका ती विरासतहरू होइन ले त्यो पछ्याइ त रहन्छन्, त्यसले पछ्याइरहन्छन् क्या त्यो, किन एउटा विश्वासको वातावरण त अलिक समय लाग्छ।
खासमा चाहिँ आशंका नै यसमा प्रमुख कारण भयो होइन? यस अगाडि भएका सहमति कार्यान्वयन नभएको स्थितिलाई हेर्दा
होइन त्यो पनि हो, त्यसले भने होइन विश्वासको जस्तो किन सहमति गर्नु पर्यो त?
पहिला पनि भद्र सहमति भएको थियो तर कार्यान्वयन भएन भनिएको थियो, त्यो भएर।
हो भद्र होइन मैले किन लिखित पनि त्यो गर्नु पर्यो भन्ने कुरा आउँछ नि त होइन। एकता गर्दा चाहिँ आलो पालो गर्ने कुरा किन लिखित गर्नु पर्यो भन्दा विगतको अलिकति आशंकाहरू तिक्तताहरूले काम गरे होला, नत्र त गर्नुपर्ने थिएन, आवश्यक थिएन नि त। त्यसैले मलाई त्यो पृष्ठभूमिमा चाहिँ यसलाई बुझ्नुपर्छ जस्तो लाग्छ।
ओके ओके खगराजी, तपाईँलाई चाहिँ के लाग्छ?
अब म
स्थिति यही नै हो, सहमति कार्यान्वयन नहुने स्थिति आएर नै अलि चाँडै नै दबाब सृजना गर्नुपर्ने स्थिति आएको हो?
तपाईँले भनेको ठिक हो, यो बेला थिएन, आइहाल्नु पर्ने बेला थिएन, आयो। आएर पनि फेरि के हो भने यो सबै परिस्थिति बुझेका र फुट विभाजनको राम्रोसँग बुझेको नेतृत्व छ र यसले त्यस कारणले फुट विभाजनको तहमा जान नदिन उहाँहरू अत्यन्तै गम्भीर हुनुहुन्छ र इतिहासको महत्त्वपूर्ण जिम्मेवारी उहाँहरूले वहन गर्नुभयो।
जुन खालको कुरा बाहिर आयो यहाँनिर चाहिँ तपाईँको बुझाइ नआउनु पर्ने थियो, आयो, तर नेताहरू परिपक्व हुनुहुन्छ, यसलाई मिलाउँदै लानुहुन्छ होला भन्ने तपाईँको बुझाइ नि त।
मिलाउनुहुन्छ भन्ने कुरामा कुनै शङ्कै गर्नु पर्दैन।
के विषय तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो विवाद एक वर्ष बाँकी हुँदै गर्दा नै यति अगाडि सतहमा आउनुपर्ने स्थिति किन आयो? टाइम त छ।
मलाई कस्तो लाग्छ भने कुनै पनि कुराको जगमा भर पर्छ क्या। तपाईँले कुन जगमा बनाउनु भएको छ, कस्तो खालको जगमा बनाउनु भएको छ भन्ने कुराले त्यसको भविष्य हैन, त्यसको जीवन भनौँ न निर्धारण गर्छ। कारणले नेकपा, तत्कालीन नेकपा माओवादी र नेकपा एमालेको बीचको जुन एकता भयो, दुईटा पार्टी मिलेर एउटा पार्टी नेकपा नेकपा बने, त्यही बेलादेखि नै फेरि जनमानसमा विभिन्न खालका शङ्का उपशङ्काहरू र प्रतिक्रियाहरू त आइराखेका हुन् नि, हैन।
जस्तो जस्तो
मतलब यो जस्तो अपरझट त्यो एकता भयो भने बाहिर हेर्दाखेरि हैन, जस्तो कार्यकर्ता उहाँहरूकै आफ्नो पार्टीका कार्यकर्ता लेभलमा पनि त्यो बहस छलफल जुन हुनुपर्ने, एउटा वैचारिक आधार उहाँहरूले तयार गर्नुपर्ने थियो, के हो त पार्टीको एकताको आधार होइन, र हामीले कस्तो खालको समाज निर्माण गर्ने, कस्तो खालको चाहिँ देश बनाउने हामीले भनेको धेरै कुराहरूमा छलफल र बहस गरेर र इमान्दारिता पनि त्यहाँ थिएन कि भन्ने पनि भयो एउटा है। साँच्चै नै एउटा कुनै केही कुरा लुकिया छ है यहाँ बिचमा, र धेरै लामो समय फेरि यो कसले गर्यो यो भन्ने पनि त बहस चल्यो नि त। मान्छेहरू अहिलेसम्म पनि त्यही भन्दैछ, उत्तरले गर्यो कि दक्षिणले गर्यो कि पश्चिमले गर्यो कि कसले यो दुईवटा पार्टीलाई फरक फरक धरातल भएका पार्टी, फरक विचार भएका पार्टी एकाअर्कासँग त्यसरी चाहिँ तपाईँको एउटा भनौँ न दुश्मन अथवा चाहिँ तपाईँको आलोचकहरू दुवै होइन, प्रचण्डजी र ओलीजीको बिचमा जुन जोहारी चल्थ्यो यो कसरी भयो भन्ने कुरा नै नेपाली जनताको जनमानसमा अहिलेसम्म पनि अझै धेरै शङ्काहरू उपशङ्काहरू थिए, जुन कुराहरू अहिले मलाई लाग्छ सही सिद्ध हुँदैछ है। यो त गलत धरातलमा यो एकता भएको थियो है, यो एकताको पछाडि चाहिँ अरू कुनै बाह्य शक्तिहरूको पनि भूमिका यहाँ छ है भन्ने खालका कुराहरूले जनतामा सधैँसम्म कुन बेला यो चाहिँ एकता भत्किन्छ, कुन बेला एकता भत्किन्छ भने मान्छे जनतामा विश्वासै थिएन नि, यो एकता चाहिँ दिगो रहन्छ भन्ने चाहिँ
त्यसैको स्वाभाविक रूप हो, त्यसैको स्वाभाविक रूप हो यो खालको मनमुटाव भन्न खोज्दै हुनुहुन्छ खगेन सर।
एकदम स्वाभाविक थियो, किनभने आधार गलत थियो।
अब हामी एकाङ्गी विश्लेषण गर्दा त्यो ठाउँमा पुग्छौँ। यो 12 बुँदे 6 बुँदे, 12 बुँदेभन्दा पहिला 6 बुँदे बन्यो हो। एकता, सङ्घर्ष र एकताको पक्षबाटै हामी जहिले पनि थियौँ। अनि राम्रो काम चाहिँ विदेशीकै आडमा मात्रै हुन्छ भन्ने भ्रमबाट मुक्त हुनु जरुरी छ। यो काम हामीले 12 बुँदे पनि हाम्रै जगमा बनायौँ, शान्ति प्रक्रिया पनि हाम्रै जगमा बनायौँ, उत्तर र दक्षिणले बनाइदियो भन्ने मनोबल, असाध्यै कमजोर मनोबल र आफ्नो खुट्टामा उभिन नसक्ने मनोदशाको कारणले हामी यो अभिव्यक्ति गर्छौँ कि यस्तो होइन। यो हाम्रै जगमा उभिएर हामीले नै बनाएका हौँ र हामी कम्युनिस्ट आन्दोलनमा निरन्तर केबी रोका अथवा विश्लेषकहरू सबै जनताको समर्थनका साथ बनेको र यो नेपाली धरातलमा मौलिक चिन्तनका साथ बनेको भन्ने कुरा हामीले बिर्सनु हुन्न।
तर कतिपय दृष्टान्तहरू कता कता त्यस्ता सङ्केतहरू मिलेका देखिएका हुनाले पनि यस्ता आशंकाहरू उब्जिनु त्यति धेरै अस्वाभाविक र नाजायज पनि नहोला कहिलेकाहीँ चाहिँ।
अहिले त्यो अब अनि निरपेक्ष रूपमा खालि सूत्रै त्यही बनायौँ भने त हामी केही पनि गर्न नसक्ने रहेछौँ।
यसलाई चिरफार गर्ने, यसको जवाफ दिने तपाईँहरूले नै हो होइन? हस् खगेनजी, यो नेकपाको जेटका दुई पाइलट बिचकै मनमुटावकै कुरा गरिदिउँ, यो किन छिटो?
होइन, यो यस्तो समझदारी अहिले आउनु पर्थ्यो कि एकताको प्रारम्भमै आउनु पर्थ्यो? किनभने एकताको प्रक्रिया यति गोप्य रहेछ, यति काला कोठामा गरिएको जस्तो देखियो नि त, मलाई त त्यस्तो लागेको थिएन। अहिले एकतामा के के शर्त राखिएका थिए र केही पात्रहरूका शर्तका लेनदेन या पदका लेनदेनका आधारमा एकता भएको थियो कि एउटा साँच्चै कम्युनिस्ट आन्दोलनलाई वैचारिक सङ्गठनिक हिसाबले ठुलो जनसङ्ख्यालाई एकीकृत पार्ने हिसाबले एकता भएको थियो? यहाँ त लाखौँ लाखौँ मान्छेलाई जोड्ने कुरा भइरहेको थियो होइन, यतापट्टिका लाखौँ उतापट्टिका लाखौँ पार्टी कार्यकर्ताहरू पार्टी सदस्यहरूलाई जोड्ने प्रक्रिया र एउटा कन्सोलिडेटेड सङ्गठित आन्दोलन निर्माण गर्ने कुरा भइरहँदा यो विधिले एकता हुन्थ्यो कि हुँदैन थियो, अथवा यो शर्तका आधारमा होइन एकता हुन्थ्यो कि हुँदैन थियो भन्ने चाहिँ मार्क्सवादी डिस्कोर्सभित्रै अथवा समाजवादी या वामपन्थी डिस्कोर्सभित्रै त्यसले सैद्धान्तिक छलफलको माग गर्छ, त्यसले नैतिक छलफलको माग गर्छ, त्यसले सङ्गठनात्मक प्रणाली हामी एकता नै सुरु कसरी गर्छौँ भन्ने यो तिनवटा कुराको जबरजस्त माग गर्छ। हामी त्यो प्रश्नमा छिरेनौँ भने र अहिलेकै विवादमा होइन, अहिले नै चाहिँ जस्तो दुई अध्यक्षकोले सत्ता साझेदारी गर्ने कुरामा हामी फोकस गऱ्यौँ भने साँच्चै तपाईँ मलाई बताइदिनुहोस् त्यो एकता हुन्छ कि हुँदैन? त्यो सैद्धान्तिक जगमा उडेको, दार्शनिक जगमा टेकेको, सङ्गठनिक जगमा टेकेको एकता हुन्छ कि हुँदैन? ल भन्नुहोस् एकछिन मलाई, यो शर्त भोलि कार्यान्वयन भएन भने हुन पनि सक्दैन, कसैले खिटानी त कसैले गर्न सक्दैन, हुन्छ भन्ने त्यस्तो कुनै विश्वास त छैन, त्यस्तो ब्रह्मवाक्य त छैन, मार्क्सवाद त प्रत्येक परीक्षणबाट जान्छ भन्ने यदि कसैले मार्क्सवादीले मान्छ भने भोलि यो कुरा नमिलेर एकता भत्क्यो भने के हुन्छ? भोलि यो केन्द्रीय कमिटीले हाइपोथेटिकल कुरा के गर्छ केन्द्रीय कमिटीले मलाई थाहा छैन, यो दुईजनाको समझदारी यो केन्द्रीय कमिटीलाई मान्य हुने छैन भन्ने निर्णय गर्यो भने के हुन्छ?
आइसकेको छ कतिपय नेताहरूबाट, हामीले चिन्दैनौँ, हाम्रो कमिटीहरूले चिन्दैन भनेर।
बस एक्ज्याक्टली होइन, त्यो इन्डिभिजुअल रियाक्सन हो, पर्सनल रियाक्सन आयो। तर केन्द्रीय कमिटीको बैठक माग गरियो र यो एकता चाहिँ अलोकतान्त्रिक थियो अथवा केही थियो, केही आरोप लाग्यो क्या, अथवा यो एकता राम्रो प्रक्रियाबाट भएको थिएन, यी शर्तहरू गलत छन् सङ्गठनात्मक हिसाबले, मार्क्सवादी हिसाबले, सैद्धान्तिक हिसाबले, नैतिक हिसाबले भनेर कसैले प्रश्न उठ्यो र केन्द्रीय कमिटीमा भोटिङ भएर निर्णय भयो भने के हुन्छ? अब त्यसलाई टुक्रिन्छ
मलाई दिनुहुन्छ।
हरिबोलजी, अब समस्या यसरी पनि त नआइदिएला भन्न सक्ने ठाउँ त भएन नि त। जस्तो अब यो इनकेस मिलेन दुईटा नेताहरू बिचको कुरा र कमिटीहरूमा तल जाँदै गयो, औपचारिक रूपमा छलफल अगाडि बढ्दै गयो र उहाँले भने जस्तै कमिटीहरूले नै हामीले चिन्दैनौँ, यसलाई रेकग्नाइज गर्दैनौँ भन्ने स्थिति आउने डर हुन्छ, भयो भने के हुन्छ?
भन्यो भने।
होइन, खगेन्द्रजीको सदाशय त्यस्तो भइदियो हुन्थ्यो, हुनुपर्थ्यो भन्ने कुरो ठिक हो, तर राजनीतिमा त्यस्तो हुँदैन, राजनीतिमा त्यस्तो हुँदैन। किन हामीले अब कम्युनिस्ट आन्दोलनभित्र इतिहास पनि हामीले हेऱ्यौँ, नेपालको पनि विश्वको पनि, राजनीति धेरै उतार चढाव जटिलता हुन्छन्। खालि यहाँ दुईवटा पार्टी मात्रै, दुईवटा नेता मात्रै हुँदैन, त्यसको पछाडि विभिन्न चाहिँ जनशक्ति पनि हुन्छन्, त्यहाँ जोडिएका आएका हुन्छन्, उनीहरूका इन्ट्रेस्टहरू हुन्छन्, त्यसको चलखेल पनि भइरहेको होइन।
तर हेर्दाखेरि यो 5 बुँदे त दुईजना नेताका बिचमै गरिएको गोप्य सहमति नै देखियो नि त।
मैले भने माओले आफूलाई मार्न तयार हुने लिनप्याहरूलाई उत्तराधिकारी बनाउनु हो। आखिर त माओलाई चाहिँ आखिर त मार्नलाई बम राखेको कुरो त पछि पुष्टि भइसक्यो नि त। भनेपछि यस्तो धेरै जटिलताको बिचमा चाहिँ अगाडि बढ्छ, किनभने यहाँ त हामी मात्रै छैनौँ नि, अब सबै छ यहाँ, सबैका चलखेलहरूले पनि त्यहाँ काम गरिरहेका हुन्छन्। त्यसरी मलाई लाग्छ के भने हुनु उहाँले भनेको कुरो ठिक हो, प्रष्ट रूपमा विचार राजनीति स्पष्ट भएर होइन, सबै चिज क्लियर गरेर एकता गरेको भए राम्रो हुन्थ्यो।
हो त,
तर उहाँले एउटा कमिटीमा छलफल गर्ने स्थिति पनि देख्नु भएन। त्यसो गर्दा झन् चिज एकता भाँडियो। किन 63मा त 63 64मा त एमाले र माओवादीको एकताको त करिब करिब लास्टमा पुगेको हो नि, टुङ्गै भएको हो करिब करिब मोटामोटी। हामीले त्यो माओवादीको केन्द्रीय समितिले त निर्णय नै गर्यो एकता गर्ने, एमाले पनि त्यो एउटा अनौपचारिक रूपमा सहमति गर्यो, तर भएन, त्यो
ठुलो स्केलमा छलफल चलाउँदै, जति धेरै विषयवस्तुमा छलफल चलाउँदै एकता टुङ्गाउनु पर्ने भए बरु यो त अझ बढी माथिबाट त्यही पनि दुईजना नेता, त्यही पनि दुईजनालाई साक्षी राखेर गरिएको त्यो गोप्य समिति अहिले बाहिर आउँदै गर्दाखेरि यदि त्यो कार्यान्वयन नै भइदिएन भने त तलकाले कहाँ थाप्ने स्थिति पनि त अलिक कमजोर धरातल बन्यो नि भन्ने होला नि त आशा है।
हुँदैन थियो नि। हामी मात्रै भए ठिक हो। अनि यो त एउटा के भने एकता हुँदा उहाँ दुईजनाले गर्दा एकता भयो, त्यो कुरो ठिक हो। त्यो एकता गर्दा नि त निर्णय गराउनु पर्थ्यो नि त, आफ्नो आफ्नो कमिटीमा निर्णय गराएर एकता गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। त मैले भनेको नि अलिक केन्द्रीकरण चाहिँ दुईवटा नेतामा केन्द्रीकृत भएको छ, दुईवटा पार्टी मूलभूत रूपमा होइन। त्यसो भएले के भने त्यो विश्वास त फेरि ऱ्याङ्क एन्ड फाइललाई छ। त्यो कारणले मलाई चाहिँ के भने सहमति कार्यान्वयन हुन्छ भन्ने कुरो चाहिँ के भने उहाँले त गरेर देखाउनु भयो नि त। हिजो त दुईवटा नेताले आफै निर्णय गर्दा अप्रत्याशित रूपमा एकता गरिदिनु भयो होइन। त्यसले मलाई लाग्छ त्यो चाहिँ अथोरिटी उहाँहरूलाई प्राप्त भएको छ, त्यही कारणले नै एकता गर्न सम्भव त सम्भवै थिएन। त्यति स्ट्रङ लिडरसिप नभइदिएको भए कहाँ एकता सम्भव थियो यस्तो बेलामा होइन। यस्तो जटिलता भने यस्तो तिक्तताको बेला, राम्रो सम्बन्ध भएका बेला त एकता नभएको 63 64मा भने यस्तो चाहिँ के भने आरोप प्रत्यारोप भइरहेको बेला सम्भव थिएन। मलाई लाग्छ त्यो त के भने सदाशय हुन्छ, तर कम्युनिस्ट आन्दोलन त्यो सदाशयबाट अगाडि जाने, त्यसै धेरै उतार चढाउको बिचबाट धेरै चलखेलहरूलाई त्यसले चिर्दै जानुपर्दा यस्ता यस्ता चिजहरू हुन्छन्।
ओके खगराजजी, तपाईँ आशावादी हुनुहुन्छ, दुईजना नेताहरूले यो कुरालाई सल्टाउनुहुन्छ, हामी ढुक्क छौँ भन्नुभएको छ। यदि सल्टाउनुहुन्छ भने चाहिँ तपाईँहरूको बुझाइ चाहिँ कस्तो हो त?
दुनियाँमा के लाग्छ भने कम्युनिस्टहरू लोकतान्त्रिक छैनन् भन्ने कुराको चर्चा बढी हुन्छ, तर विचार निर्माण होस् या सङ्गठन निर्माणमा होस्, म विनम्रतापूर्वक चुनौतीका साथ भन्छु, नेपालका कम्युनिस्टहरूले विचार निर्माणमा पाँचौँ महाधिवेशन होस् या त्यसदेखि यताका सबै कुराहरू हुन्, या माओवादीले आफ्नै तल कार्यकर्तासम्मै लगेर चाहिँ बहस गर्दा होस्, पालुङटार बैठक होस् या हेटौँडा बैठक होस्, सबै ठाउँमा हेर्नुहोस्, अरू कुनै राजनीतिक पार्टीभन्दा अझ हुनुपर्थ्यो बढी, ठिक छ, लोकतान्त्रिक यिनै छन्। त्यस कारणले लोकतन्त्रको विधिका साथ विचार र नेतृत्व निर्माण गर्ने ठाउँमा यो कुरा नेतृत्वले बुझेको छ र हामी यसको सामना पनि गर्छौँ, विश्वास पनि कार्यकर्ताको हामीले लिएका छौँ नेतृत्वको भनेरै गरेको यो पार्टी एकता भएको हुनाले पार्टी एकताका पृष्ठभूमिमा उहाँहरूले जुन विचार र दृष्टिकोण या सहमति कायम गर्नुभएको छ, यो सहमति उपयुक्त तवरले नै यसले सेफ ल्यान्डिङ गर्छ र कुनै अब त्यसमा क्वेसन त उठ्न सक्छ, क्वेसन त हेर्नुहोस्, क्वेसन नउठ्ने हो भने त जिउँदा मान्छेहरूको पार्टी हो नि, तर मूल पक्ष के हो भने तपाईँहरू ढुक्क भयो हुन्छ, हामी एकताबद्ध रहन्छौँ।
जसरी अध्यक्ष दाहालजीले भन्नुभएको छ नि कि प्रधानमन्त्री एक वर्षपछि छोड्नुपर्छ सहमति बमोजिम, होइन भने चाहिँ पार्टीको अध्यक्ष एकजनाले मात्रै चलाउनुपर्छ, यो आलो पालो गर्नु पर्यो, अब एक एकजनाले चलाउनु पर्यो भन्ने कुरामा तपाईँको बुझाइ के?
अब त्यसको अन्तर्य के हो भने, हामीले एकता गर्दा के पनि भनेका छौँ भने हामी सहमतिकै महाधिवेशन गर्छौँ र 2 वर्षभित्र महाधिवेशन गर्छौँ भनेका छौँ।
हो,
2 वर्षभित्र महाधिवेशन गर्न सक्छौँ कि सक्दैनौँ, अब अहिलेसम्मको कामको व्यस्तताले केही समय त्यो वरपर जाला, वर त आउँदैन, पर जाला।
थोरै पर जाला।
पर जाँदाखेरि अब यो विचार एउटा बहस सुरु भयो, दुइटै अध्यक्ष महाधिवेशन कायम गर्ने कि नगर्ने भन्ने कुरा पनि अब पार्टी अध्यक्षले कुरा राख्नुभएको हुनसक्छ, त्यसमा हामी संवाद गरौँ। त्यो दुइटै अध्यक्ष राख्दा पनि यसको वर्क डिभिजनलाई
भनेको चाहिँ तपाईँले भन्न खोजेको चाहिँ अब तपाईँहरूको पहिलेको सहमति अनुसार एक वर्ष जति छ एकता महाधिवेशन आउन, होइन, र यो सहमति कार्यान्वयन गर्ने समय पनि एक वर्ष जति नै छ। त्यो एक वर्ष एकता महाधिवेशन हुँदै गर्दाखेरि यो एक पद एक व्यक्ति भन्ने कुरा त्यति बेलै टुङ्गो लाग्ला। अहिले चाहिँ केही भन्न सकिने स्थिति छैन भन्न खोज्नुभयो?
अब म तपाईँलाई एउटा कुरा भनौँ, यो के हो भने हाम्रो पार्टीमा पाएक परेको कुरा गरिन्छ। नेकपा एमालेको महाधिवेशनमा हामीले पारित गरेको कुरा के हो भने 70 वर्षपछि कार्यकारी पदमा नहुने, एउटा कार्यकारी पदमा 2 वर्ष 2 पटकभन्दा लगातार नहुने भन्यौँ। तर त्यसलाई बिगार्ने मौका पाउँदा बिगार्ने काम त हामीले गरेका छौँ यहाँ, होइन, बिगार्ने काम गरेका छौँ। माओवादी हुँदा पनि त्यो कुरा बहस भएको थियो, होइन, कति वर्षको बनाउने भन्ने त्यो बहस भएको थियो। ठ्याक्कै उमेर चाहिँ त्यही मिल्नुपर्छ भन्ने त छैन, तर यहाँ बाँचिन्जेल हुनुपर्छ भन्ने पनि हामीभित्र बहस त छ नि, त्यो सम्भव छैन। यो कुरामा आज विनम्रतापूर्वक भन्छु, लङ लाइफ एउटा व्यक्ति 80, 90, 100 वर्षको हुँदा पनि कार्यकारी भइरहन पाउँछु भने आफ्नो पाएक परेको व्याख्या जो जो नेताहरूले गर्नुभएको छ उहाँहरूलाई म उत्तिकै सम्मान गर्छु, यो सम्भव छैन। हामी जुन पृष्ठभूमिमा पार्टी निर्माण गऱ्यौँ त्यो जगलाई बलियो बनाउँछौँ, अझ अझ उन्नत बनाउँछौँ। त्यस कारणले पार्टी नेतृत्व निर्माणको ढाँचामा दुई अध्यक्ष हुन्छ कि हुँदैन भन्ने कुरा त महाधिवेशनमा हामी जाउँला भन्ने कुराको अन्तर्य हुनसक्छ।
ठिक छ, ठिक छ। केबी सर,
हाम्रो पार्टी अध्यक्षले जो अहिले भन्नुभएको छ मैले त्यसलाई त्यसरी बुझाएको छु।
केबी रोकाजी, अब यहाँनिर यो दुईवटा व्यक्तित्वको मनमुटावलाई हेर्दाखेरि उहाँहरूको पृष्ठभूमि, उहाँहरूको स्वभाव, यस्ता उहाँहरूको व्यक्तित्व, यस्तो कुराहरूले पनि अप्ठ्यारो पारे हो। जस्तो हरिबोल सरले अघि नै भन्नुभयो नि, विगतका पृष्ठभूमिलाई हेर्ने हो भने आरोह अवरोह, अप डाउन, विश्वास अविश्वास यस्ता चलिरहेको हुनाले पनि यो कुराहरू आउनै पर्ने थियो, स्वाभाविक जस्तो हो भन्ने हुनुहुन्छ। तपाईँलाई के लाग्छ?
अब मलाई त कस्तो लागिरहेछ भने मैले के भन्ने गरेको छु र अहिले पनि मलाई त्यो लाग्छ कि नेपालमा सही रूपमा आजको दिनसम्म राजनीति नै भएको छैन।
दुईजना नेताहरूको मात्रै कम्पेरिजन गरिदिनुहोस्।
हेर्नुहोस्, नेपालको राजनीति भनेको के हो त? धूर्तको राजनीति, धुर्त्याइको राजनीति, छलको राजनीति, कपटको राजनीति, धोकाको राजनीति, स्वार्थको राजनीति, गुटबन्दीको राजनीति, विदेशीहरूले गराइदिने राजनीति हो नि त। आजको दिनसम्म त त्यही देखिरहेको छु मैले। र त्यो पार्टी एकताको पछाडि पनि केही बाध्यता थियो उहाँहरूलाई, त्यो बाध्यताले उहाँहरू एक हुनुभएको हो भन्ने कुरो त थियो नि त, बाध्यता थियो। त्यही भएर त्यो पार्टी एकताको जग यति कमजोर थियो कि उहाँहरू चाहिँ जहिले पनि डराइराख्नु भएको थियो, अनि एकता भङ्ग हुने हो कि, यो गऱ्यो भने एकता भङ्ग हुने, ऊ गऱ्यो भने एकता भङ्ग हुने हो कि भनेर जहिले एकता भङ्ग हुन्छ कि भन्ने डरले उहाँहरूलाई त्यो भूतले तर्साइराखेको थियो भने त त्यो एकता बाध्यता थियो त्यो है, कतैबाट त्यो एकता। अर्को म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले पनि जुन जे कुरो भइराखेको छ, प्रचण्डजीले जुन कुरो बाहिर ल्याउनु भयो, कुन बेला ल्याउनु भयो, अहिले ल्याउनु भयो, जे भइरहेको छ यो पनि नितान्त नेपालभित्रका दलहरूले, नेताहरूले, जनताहरूले हाम्रो आधारमा भइरहेको छन्। यसमा पनि बाह्य खेल म देख्छु है, बाह्य खेल देख्छु। र अन्त्यमा एउटा कुरो के भन्छु भने एकजना नेता नेकपाको अहिले जिम्मेवार पदमा हुनुहुन्छ, उहाँले एकपटक मसँगको कुराकानीमा के भन्नुभएको थियो भने, म यो घरिघरि दोहोऱ्याउने गर्छु, उहाँले मैले धेरै कुराहरू हाम्रो बिचमा भयो है, त्यसपछि उहाँले के भन्नुभयो भने रोकाएजी भन्नुभयो त एउटा कुरो म तपाईँलाई भन्छु, नेपालका ठुला है सबै ठुला मेजर पोलिटिकल पार्टीका एटलिस्ट टप 10 लिडरहरू कुनै न कुनै बाह्य शक्तिबाट सञ्चालित छ, उहाँले भन्नुभएको थियो मलाई। भारतमा
मेरो प्रश्न थियो दुईजना बिचको व्यक्तित्वको टकरावसँगै यसको कुनै साइनो छ कि छैन भनेर मैले सोध्न खोजेको थिएँ।
त्यो
दुईजना नेताहरू पावरफुल नेता हुनुहुन्छ, होइन, पार्टीभित्र प्रभावशाली नेताहरू हुनुहुन्छ।
व्यक्तित्वको टकराव भन्दा व्यक्तित्वको टकराव पनि छ र बाह्य शक्तिहरूको टकराव पनि हो फेरि त्यो।
ओके खगेनजी, अलिकति सन्दर्भहरू चाहिँ यहाँ उठाइयो के, जस्तो केही समय अगाडि पुष्पकमल दाहाल भारत भ्रमणमा गएको बेलामा यो गोप्य सहमतिको कुरा त्यही पनि अलिकन सुरुमा खुलासा गर्नुभएको थियो। अहिले पनि पछिल्लोपटक केपी ओलीजी भारत जाँदै गर्दाखेरि यहाँनिर यो विषय अलिक बढी टड्कारो रूपमा बाहिर आयो भन्ने खालका एक खालको विश्लेषणमा केही दम छ र भने त्यस्तो दम हुन्छ? यो त सबै हो कि के हो?
होइन, यो कस्तो हो भने नि, पार्टीभित्र पर्याप्त लोकतान्त्रिक संस्था स्थितिको सृजना छैन भने पार्टीका भिन्न मतहरू, फरक मतहरू बाहिर अभिव्यक्त हुन्छन्।
अब अहिले धेरैले आरोप यही लगाउँछन् कि पार्टीभित्र नेकपाभित्र त्यो पर्याप्त स्पेस छैन अथवा स्पेस बनाउने समय छैन, सरकार चलाउनु छ के चलाउनु छ भन्ने फेरि त्यो पनि जायज कन्सर्न हुनसक्छ होइन। अनि यो भएपछि बाहिर आउँछन्। नेपालकै इतिहास हेर्दा अघि मैले पनि भने फुट्ने टुट्ने, सहमतिहरू मिल्ने नमिल्ने, सहमतिहरू फुट्ने, सहमतिमा धोका हुने, यो प्रक्रिया त छ फेरि पनि जहिलेसुकै होइन।
र यहीँनिर
तर मेरो प्रश्न चाहिँ यो विधिबाट तपाईँ लाखौँ लाख सदस्य भएको पार्टीलाई एक राखिरहन सक्नुहुन्छ कि हुन्न?
अब तपाईँले यहाँनिर उठाइरहेको कुराको सन्दर्भ कहाँनिर पनि मिल्न आयो भने पार्टीभित्रका नेताहरू बिचमा पनि ध्रुवीकरणका सङ्केतहरू देखिन थाले प्रभावशाली नेताहरूमा, होइन?
मेरो प्रश्न त्यति हो। त्यसको जवाब
सहमति कार्यान्वयन हुनुपर्छ नत्र एकता नै अप्ठ्यारोमा पर्छ भनेर वामदेवजी भन्दै हुनुहुन्छ, माधव नेपालजी भन्दै हुनुहुन्छ, 5 वर्षसम्म यो सत्ता परिवर्तन गर्ने कुरा हुँदैन भन्दै हुनुहुन्छ यहाँनिर।
पक्कै मलाई मैले लोकेर तपाईँलाई
अनि घनश्याम भूषालजीले भन्दै हुनुहुन्छ यो केन्द्रीय कमिटीले चिन्दैनन्, यो कमिटीहरूले चिन्दैनन्, यसलाई कमिटीभित्र इन्डोर्स गर्नुपर्छ भन्दै हुनुहुन्छ।
एक्ज्याक्टली कमिटीमा त जस्तो जस्तो एउटा मान्छेले नि यो यस्तो खालको निर्णयको वैधता के हो? पार्टीको निर्णयको वैधताको लागि सम्बन्धित पार्टी कमिटी, स्ट्यान्डिङ कमिटी, केन्द्रीय कमिटीमा लगिन्छ, निर्णय गरिन्छ होइन। त्यति बेला पनि नेकपाको अध्यक्षलाई त्यस्ता सबै निर्णयहरू गर्ने अधिकार छैन। यतापट्टि अलि बढी थियो माओवादीको अध्यक्षलाई, तर तिनको वैधता भनेको कुनै कमिटी प्रणालीमा तिनलाई निर्णय गराएपछि ती वैध हुन्छन् होइन। तपाईँले संसदीय व्यवस्था या लोकतान्त्रिक पार्टीको चरित्रै त्यही हो। अध्यक्षले गरेको कुनै पनि निर्णयलाई कमिटीले उल्टाइदिन सक्छ, प्रधानमन्त्रीले गरेको कुनै निर्णयलाई विदेशसँग गरेको सम्झौतालाई पार्लियामेन्टले के गर्न सक्छ? उल्टाइदिन सक्छ। मैले फेरि लोकतान्त्रिक वैधताको कुरा गर्दैछु। ल, यो निर्णय ठिकै थियो नि त, एकताको बेला यो गर्नु जरुरी थियो, यो दुईटा कुरा नमिल्दा एक नहुने अवस्था थियो, हामीले यसलाई स्वीकार्यौँ भनेर पनि त भोलि केन्द्रीय कमिटी आउन सक्छ नि त। हरिबलजीको एउटा सानो प्रश्नमा म छोड टिप्पणी, किनभने यो आम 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 सोच, म पनि कहिलेकाहीँ त्यसरी सोच्ने गर्छु कि जस्तो कस्तो भने राजनीति हो, सरल बाटोमा जाँदैन या यसरी जाँदैन या यसरी जाँदैन, त्यहाँ भयङ्कर उतार चढाव हुन्छन् भन्ने हुन्छ। अघि तपाईँले भन्नुभयो पार्टीमा असहमति हुन्छन् होइन, घनश्याम भूषालले वामदेव गौतमले असहमति राखिसक्नुभयो, के के आयो, यताबाट सहमति आयो असहमति आयो भन्नुभयो। तर यी असहमति आएपछि यी असहमतिको निराकरण गर्ने एउटा विधि हुन्छ, लोकतान्त्रिक विधि। अब कम्युनिस्टहरूले त आफूलाई लोकतन्त्रको पनि अलि विशिष्ट रूपलाई जनवाद भन्ने गर्छन्, यो बुर्जुवा लोकतन्त्रभन्दा हाम्रो लोकतन्त्र साँच्चैको लोकतन्त्र भन्ने दाबी हो कम्युनिस्टहरूको। ती लोकतान्त्रिक विधिबाट यी असहमतिहरू निर्कुल हुने सम्भावना रहन्छ होइन, अनि निर्कुल हुने सम्भावना पनि रहन्छ। ल नि त पार्टीमा छलफल गरौँ, पार्टीको केन्द्रीय कमिटीमा भोटिङै गरौँ, जे होगा देखा जाएगा भन्ने पनि मान्छे जान सक्छन्। तर त्यसरी त शीर्ष नेताहरू त्यो बाटो नजान पनि सक्छन् नि त। फेरि त्यो बाटोमा
हस् हरिबोलजी, अब यो त्यो लेभलमा जान सक्छ? केन्द्रीय कमिटीसम्म झरेर यो विषयमा बहस हुन सक्ने स्थिति आउँछ कि आउँदैन?
एउटा कुरो के भने मतलब हामी मात्रै हुँदैनौँ भन्ने बुझ्नु पऱ्यो क्या। किन पार्टीभित्रको अन्तरसङ्घर्ष भनेको समाजमा चल्ने वर्ग सङ्घर्षकै प्रतिबिम्ब हो। किन अन्तरसङ्घर्ष हुन्छ त भन्दा त्यसैको प्रतिबिम्बन हो। त्यो अन्तर्राष्ट्रिय प्रतिबिम्बन हुन्छ, राष्ट्रिय प्रतिबिम्बन हुन्छ, बहस हुन्छन् होइन, र त्यो एउटा नयाँ निष्कर्षमा पुग्छ त्यो छलफल भन्ने कुरो। त्यसले मलाई चाहिँ के भने सामान्य त वर्गविहीन समाज भएको स्थिति होइन, वर्गहरू चाहिँ आफ्नो चलखेल गरिरहेका छन्। त्यसो गर्दा चाहिँ के यस्ता चाहिँ सहज ढङ्गले जो जाने कुरो, जस्तो 1903मा चाहिँ बोल्सेविक र मेन्सेविक रुसमा फुटे, 1905मा एकता गर्ने कुरो लेनिनले गर्नुभयो, कहाँ अब मेन्सेविक जस्ता अवसरवासीसँग एकता गर्ने भनेर ठुलो आवाज उठ्यो पार्टीभित्र। उहाँले के भन्ने, म अरू कुरा म जान्दिनँ, मजदुरहरू एकताको पक्षमा छन्, यतिखेर एकता गर्ने हो होइन, जारशाहीको विरुद्ध लड्ने हो भनेर उहाँ जानुभयो र 1907को विद्रोह पनि भयो, असफल भए यद्यपि ठुलो विद्रोह भयो। त्यसले मैले भन्न खोजेको भने एकता कतिखेर आवश्यकता हुन्छ भन्ने कुरो जनताको आकाङ्क्षाहरू, जनताको आकाङ्क्षा हामीले देखिहाल्यौँ, अनुमोदन गऱ्यो नि त।
ठिक छ, एकता त्यसरी अनुमोदन पनि भयो, त्यसको पक्षमा समर्थन पनि भयो।
त त्यसको पछाडि मैले भन्न खोजेको भने विदेशीहरू देशभित्रका बाहिरका भन्ने कुरो अन्य यो त प्रष्ट कुरो छ नि, चलखेल हुन्छ, त्यसको प्रभाव पर्छ होइन, त्यो त प्रभाव त परिहाल्छ नि विश्वमा चाहिँ जहाँ पनि घटना हुन्छ भने त्यसको त आन्तरिक र बाह्य त प्रभाव त परिहाल्छ।
हुन्छ।
त त्यसरी बुझ्दा चाहिँ ठिक हुन्छ। कसै विदेशी हस्तक्षेप विदेशीले गरिदिए सबै गरिदिए होइन, विदेशीको केही पनि छैन भन्ने कुरो नि गलत हो। हुन्छ, विभिन्न प्रभाव त उनीहरूले दिन्छन् होइन, आफ्नो प्रभाव जमाउनलाई विभिन्न नेताहरूलाई विभिन्न ढङ्गले उनले दबावमा राख्छन्, विभिन्न ढङ्गले प्रलोभन देलान् होइन, विभिन्नले प्रयोग गर्लान्। त्यसैले मैले यी सबै चिजको छिचोलेर राजनीतिक नेतृत्व अगाडि बढ्ने हो होइन। त्यसैले मलाई लाग्छ कि विदेशीले गरिदिइहाल्यो अनि भइहाल्यो भन्ने कुरो चाहिँ जानुहुन्न हो। हुन्छ, हामीले पनि त कयौँ देशका घटनाहरूलाई प्रभाव पारेको हुन्छ नि। हामी नेपाल सानो देश भए पनि हाम्रो निर्णय र शान्ति प्रक्रिया भन्नुहोस्, नेपालमा शान्ति प्रक्रिया भयो, अहिले विश्वले यसलाई उदाहरणीय रूपमा लिन्छ भने हामीले पनि त प्रभाव पार्दो रहेछ नि त्यहाँ, त्यो त हुन्छ होइन। तर यो ब्रह्माण्ड त एकीकृत छ
ठिक छ, यहाँ म खगेनजीलाई पनि बोल्न दिन्छु, तपाईँकै जवाबको पनि अपेक्षा गर्छु। फेरि पनि यो जो सहमति छ नि, यसलाई तल समिति स्तरमा लगेर छलफल गर्न सक्ने स्थिति आउँछ कि आउँदैन भन्ने कुरा आयो।
होइन। मैले भने यहाँ प्रश्न अर्को कुरो नि संशय आएको छ। हाम्रो मतलब दुईवटा अध्यक्ष हुनुहुन्छ। अब अध्यक्ष प्रचण्डले के पनि भन्नुभएको छ भने हामी चाहिँ के भने 5 वर्षै केपी शर्मा ओली नै जानु सक्नुहुन्छ है होइन।
भन्नुभएको छ।
राम्रो काम, प्रभावकारी काम भयो भने र पार्टीभित्र कार्यविधान भयो भने, राम्रोसँग कार्यविधान भयो भने चाहिँ के भने त्यो पनि हुन्छ है।
त्यो भनेको चाहिँ
मलाई अहिले पदको लागि म दुईचोटि प्रधानमन्त्री भएपछि मलाई पदको कुनै अहिले आकाङ्क्षा छैन होइन।
तर अध्यक्ष चाहिँ एउटाले लिनु पर्यो जिम्मेवारी, मैले लिन्छु भन्ने कुरा
किन होइन, दुईवटा अध्यक्ष भन्ने कुरो नै मलाई विशिष्ट स्थितिमा बनाएको हो नि त।
हो।
किन दुईवटा अध्यक्ष आलो पालो भन्ने कुरै यो इन्टररिलेटेड विषय छ क्या। कुनै दुईवटा अध्यक्ष हुन्छ त नि, एउटा पो अध्यक्ष हुन्छ त क्या होइन होइन।
हुन्छ हुन्छ भने
दुईवटा अध्यक्ष बनाएको किन विशिष्ट, त्यसो नगरिकन चिजहरू एकताको काम अगाडि नबढ्ने भयो। यहाँ त धेरै छ नि, वैधानिक छ पार्टी, दर्ता छ पार्टी, संसदमा छ, धेरै चिज छ जटिलताहरू। हिजोको जस्तो खालि विद्रोह गर्दा क्रान्ति गर्दाको जस्तो अवस्था छैन। यी सबै कारणले गर्दा त्यो स्थिति पैदा भएको। त्यहाँ उहाँले के भन्छ, उहाँले नै राम्रो गर्नु भने उहाँले नै चलाउनुहुन्छ नि त। तर किन पार्टीको काम प्रभावकारी भयो भने सरकारको काम प्रभावकारी हुँदैन, सरकारको काम प्रभावकारी भएन पार्टीको प्रतिष्ठा बढ्दैन, इन्टररिलेटेड छन्। त्यसले दुइटै ठिक ढङ्गले चल्नु पर्यो। हामी कार्यविधान ठिक ढङ्गले गयौँ भनेर सरकार राम्रोसँग उहाँले सञ्चालन गर्नु, उहाँ नै 5 वर्ष बस्नुहुन्छ पनि त भन्नुभएको छ नि त।
यिनै हरिबोलजी, अरू सबैलाई सोधौँ कि के भने यो जेन्युन कन्सर्न हो क्या। जस्तो केपी शर्मा ओली 5 वर्ष चलाउनुहुन्छ या मिलेर चलाउनुहुन्छ भन्ने कुराको निर्कुल कसले गर्छ?
मैले चाहिँ केही विषयहरू गम्भीर ढङ्गले उठाइरहेको छु। जसरी अहिले हामी चलिरहेको यसरी चल्दैन। एउटा विधि पद्धति प्रक्रियाको विकास नगरिकन यो पार्टीलाई पुरानै ठाउँमा पुरानै तरिकाले चलाउँछु भनेर चल्दैन। किन अहिले नयाँ संविधान बनेको छ, जनताका नयाँ आकाङ्क्षा छन्, नयाँ चाहना छन्, अब पार्टी पनि नयाँ बनेको छ। अब नयाँ ढङ्गले चलाउनलाई हामीले निश्चित एउटा विधि प्रक्रियाभित्र प्रवेश गर्नैपर्छ। दुईवटा नेताले बस्नु, निर्णय गर्ने, त्यही लागू गर्ने भन्ने कुरो हुन सक्दैन सधैँ, होइन। यसलाई एउटा फर्मेटमा लगेर हामीले सङ्गठन विधि प्रक्रियामा लगेर हामीले चाहिँ गर्नुपर्छ। त्यो भयो भने विचारको बहस हुन्छ। सङ्गठन तपाईँले ठिक ढङ्गले सञ्चालन नगरिकन विचारको बहसले त गलत दिशातिर समाउँछ नि। त्यो विचार बोक्नेमा त सङ्गठनले हो। विचारको बहस चलाउँछ, सङ्गठन विधि पद्धति प्रक्रिया छैन भने त्यो विचारले त विभाजनतिर लान्छ, भोटतिर लान्छ, अराजकतिर लान्छ। त्यसलाई नयाँ खालको सङ्गठनात्मक संरचना तयार गर्ने र नयाँ ढङ्गले कार्यविधान गर्ने र नयाँ ढङ्गले सञ्चालन गर्नुपर्छ। अनि त्यसो गर्दा अनि विचारको बहस पनि व्यवस्थित हुन्छ। त्यो खगेन्द्रजीले भनेको ठिक, अस्ति हामीले बनाउँदा त प्रधानमन्त्री निर्णय गरेरै बनायो नि त प्रधानमन्त्री त। भोलि पनि ल अरू आलो पालो भएछ नि त निर्णय त गर्छ नि। त्यति दुईजना सहमति भयो ल गरिहाल्नु भन्ने हुँदैन क्या। त्यहाँ त निर्णय नै गर्छ नि पार्टीले त। निर्णय गरेन हुँदैन, निर्णय गरेन हुन्छ त पार्टीले निर्णय गर्नु हुँदैन, निर्णय गरेरै गर्ने हो। तर मलाई लाग्छ कुरो के भने विशिष्ट स्थितिमा भएका यी चिजहरू विशिष्ट हो क्या। जस्तो बच्चा त नर्मल्ली जन्मिन्छ नि, तर सिजरिङ गर्नुपर्छ नि, अब नगरेर राम्रो हो नि। त्यसै यो विशिष्ट स्थितिमा भएको निर्णयलाई यसलाई नजिर बनाइराखेर सधैँ चलाइरहनुहुन्न, एउटा विधि प्रक्रियामा लानु।
अब त्यसो भए सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्। यही 5 बुँदे कार्यान्वयनमा आएर अब अहिले मतमतान्तर जस्तो देखिएको छ, यो कुरा चाहिँ पार्टी प्रणालीमा तल गएर आम रूपमा छलफल भएरै टुङ्गो लाग्छ कि माथि दुईटा नेताले फेरि अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ र तलबाट सिधै अनुमोदन गराउने पुरानो जस्तै खेल हुन्छ?
होइन, एउटा कुरो यहाँ एउटा चिज मिलिरहेको छैन क्या, यसको जर यसो क्लियर।
यति सिधा जवाफ दिनु अनि म खगराज सर।
मैले अब यो कुरा अप्रिय पनि लाग्न सक्ला होइन, खगराजजी नि यहीँ हुनुहुन्छ। मैले भने दुईवटा अध्यक्ष भएपछि त दुईवटा अध्यक्ष हामीले एउटा ठुलो एउटा सानो त भनेको छैन, दुईवटा अध्यक्ष हो।
बराबर भने
तर बैठकको अध्यक्षता अहिलेसम्म प्रचण्डले गरे मलाई थाहा छैन।
त्यही त जुनियर अध्यक्ष जस्तो देखियो भनेर बाहिर आएको छ।
केपी कमरेडले त मैले धेरैचोटि गरेँ, तपाईँ गर्नु नि योचोटि चाहिँ भने पनि छैन, तर उहाँले गरिरहनु भएको छ होइन। भने यसको चुरो चाहिँ यहाँनिर छ। यो सबै चिजको चुरो के दुईवटा अध्यक्ष भइसकेपछि त आलो पालो हुन्छ, कहिले कसले गर्ने कहिले कसले गर्ने होइन। एउटै अध्यक्ष भयो किन चाहियो अर्को अध्यक्ष होइन? त्यो सेरेमोनियल मात्रै हो कि होइन, त्यसले त कार्यरूपमा चाहिँ जानु पऱ्यो भने मुख्य चुरो चाहिँ के भने मलाई चाहिँ बैठकमा अहिलेसम्म मैले अध्यक्ष प्रचण्डले बैठकको अध्यक्षता गरेको मलाई थाहा छैन भनेपछि होइन, त्यसले गर्दा के हो त यो होइन। र अर्कोतिर विभिन्न कुराहरू आइरहेका हुन्छन् त्यहाँ, ठुलो सानोको कुरा होइन, सङ्ख्याको कुरा, निर्वाचनको कुरा, यसले पनि धेरै चाहिँ तिक्तताहरू पैदा गर्छ। निर्वाचनको त हिजो 64मा माओवादीले त प्रत्यक्ष त 121 सिटै ल्यायो नि, बहुमतै ल्यायो नि होइन। अहिले टुटफुट भयो, सानो भयो। हिजो एमाले पनि चाहिँ अब अल्पमतको सरकारै बनायो, पछि टुटफुट विभाजन भयो। मतलब यस्ता चिजहरू जुन छन् को आधारमा होइन कि एउटा आन्दोलनको नेतृत्व, एमाले पनि एउटा आन्दोलनको नेतृत्व गरेर आएको, माओवादी आन्दोलनको नेतृत्व गरेर आएको भने यिनीहरू सङ्ख्या कति छ के छ भने त्यो गडबड भइरहने कुरो हो अलग अलग पार्टी हुँदा। यस्ता चिजहरू जो आइरहेको अब विचारको नाउँमा जस्तो बहस प्रतिवेदन तयार भएको छ, सचिवालयले चाहिँ कार्यदल बन्यो माधव कुमार नेपालजीको अध्यक्षतामा, अनि त्यसले बुझाइसक्यो, सचिवालय निर्णय गरिसक्यो, उहाँलाई दिइसक्यो, भाषा शैली मिलाएर लाने भनेर। अब त्यो आएको त्यो आइदिएमा यो बहस चाहिँ विभिन्न बहस जो वैचारिक बहस आइरहेको छ त किन गर्नु पर्यो बहस? त्यही प्रतिवेदनले बोलिहाल्छ सबै कुराहरू।
प्रतिवेदन यस्ता चिजहरूले के भने प्रतिवेदन नआउने अनि बाहिर विभिन्न कुराहरू प्रतिवेदनभन्दा बाहिर गएर त्यो विभिन्न कुरा उठान हुने, अनि यसो गर्दा के भने अनि पार्टी पनि ल ठुलो र सानोको कुराले गर्दा दुईवटा अध्यक्ष बराबर रहेछ त भन्नु पऱ्यो नि त। त्यसरी यी चिजहरू जो छन् नहुँदा चाहिँ के भने यसले आशंकाहरू पैदा गर्दा अलिकति त्यस्तो भएको छ। यसको अन्तर्यमा कुरो मैले क्लियर भन्नुपर्छ जनतालाई, तपाईँहरूलाई भन्नुपर्छ कि एउटा विश्वासको वातावरण प्रचण्डले त भन्नुभयो नि बैठकमा, मलाई फकायो भने त म मानिहाल्छु नि, ओली कमले प्रश्न भन्नुभयो थाहै छ त्यो बैठकमा, मलाई फकाए तर मलाई पेल्न खोज्यो भने म चाहिँ मान्दिनँ है, होइन। मलाई चाहिँ फेरि त्यहाँ व्यवस्था गरेर अगाडि बढ्यो भने म चाहिँ त्यस्तो, मेरो स्वभाव त्यस्तो छ, अनि मेरो स्वभाव यो छ, उहाँले फकाउनु भयो त म त मानिहाल्छु, नमान्ने कुरो के छ भन्नु भनेको पनि बैठकको कुरो हो। त्यसले मलाई लाग्छ के हो त नि अलिकति यी चिजहरू अलिकति समझदारीहरूपूर्वक नजाँदाखेरि होइन, निर्णयहरू गर्दा नजाँदाखेरि चाहिँ के भने जस्तो तपाईँले भन्नु एउटा नेपाल सरकार कि अब मेरो सरकार भन्ने कुरो, ल प्रचण्डले आएर संसदमा भन्नुभयो अरू विषय त नीति कार्यक्रम सरकार छलफल भयो, तर यो मेरो सरकार राख्ने कि यो भन्ने त मलाई थाहा नै थिएन भन्नुभयो नि। अब कमसेकम फोन गरेर प्रधानमन्त्रीले भनिदिनु पर्थ्यो कि अहिले छलफल गर्ने वातावरण छैन, समय पनि हामीसँग छैन, मलाई यो लागेको छ कमेन्ट, पछि छलफल गरौँला, ठिक भयो बेठिक भयो, तर अहिले मैले चाहिँ मेरो सरकार राखेको छु है, यो अन्तर्राष्ट्रिय परम्परा नै छ भनिदिए भए के हुन्थ्यो? त्यो मैले भनेको नि नासो भन्ने कथामा होइन, देवीरमणको र सुभद्राको होइन त्यो मनोमालिन्य बढ्यो सानो कुराले। तीर्थ जाने बेलामा एकचोटि तिमी पनि जान्छौ कि भनेर सोधिया भए होइन, ती कान्छीलाई लिएर जानु भनिहाल्थे। त्यति नभनिदिँदा के भने त्यो परिवारै विघटन भयो। त्यसले भने यस्ता चिजहरूलाई, मनोवैज्ञानिक चिजहरूलाई, किन प्रचण्ड त लगातार अध्यक्ष बसेर आएको मान्छे नि, उहाँ त जतिखेर महासचिव हो त्यो नन स्टपिङ अब भएर आएको मान्छे हो। उहाँको एउटा केपी शर्मा ओली त हार्ने जित्ने हुँदै अवतार चढाव हुँदै आएको कुरो हो होइन। त्यसैले गर्दा मनोविज्ञान पनि हुन्छ, एउटा लिडरको कसरी मनोविज्ञान बनिएको छ भन्ने कुरालाई पनि ख्याल गरिदिनु पर्ने हुन्छ।
मान्छेहरूको मनोविज्ञानका साथ सङ्गठन सञ्चालन गर्ने कुरा सामान्य कुरा होइन, यो विशिष्ट कुरा हो। र अर्को कुरा अब अध्यक्षता गर्ने कुरा पनि त्यो सहज रूपमै लिनुपर्छ। प्रचण्डले अध्यक्षता गर्न सक्नुहुन्छ, केपीले पनि गर्न सक्नुहुन्छ। केपी बाहिर हुँदा उहाँले तपाईँ अध्यक्षता गर्नुहोस् भनेर भन्न पनि सक्नुपर्छ, त्यो चाहिँ सहज रूपमै लिनुपर्छ यस्ता।
अथवा यहीँ हुँदाखेरि नै आलो पालो गर्न पनि त सकिन्थ्यो होला।
अनि यो पार्टी विलय अनि एक यहीँ हुँदा पनि सकिन्छ। अनि पार्टी विलयको कुरा होइन, यो पार्टी एकताको कुरा हो। एमालेको पृष्ठभूमिकाले माओवादी विलय भएको, माओवादीकाले एमाले विलय भएको, बहुदलीय जनमत छोडेको भन्ने जस्ता विचारका आधारमा यो पार्टी एकता भएको होइन। अर्को कुरा यहाँ बारम्बार उठ्यो, हाम्रा खगेन्द्रजीले उठाउनुभयो, केन्द्रीयता बिनाको जनवाद अराजक हुन्छ, जनवाद बिनाको केन्द्रीयता अधिनायकवादी हुन्छ।
अझै माग्छु ल,
तर खास खास बेलामा व्यक्तिको भूमिका पनि महत्त्वपूर्ण हुन्छ र खास खास बेलामा केन्द्रीयता प्रधान हुन्छ। कहिले हुन्छ? युद्धको बेलामा हुन्छ, सङ्क्रमणकालमा हुन्छ। त्यसैले यो उहाँ खगेन्द्रजीले भने जस्तो होइन, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको, स्थायी कमिटी, माओवादीको सचिवालय, केन्द्रीय कमिटी सबै बसेर दुईटा नेताले जे टुङ्ग्याउँछन् त्यही गर्ने भनेर एकता भएको, पार्टी फैसला अनुसार भएको। त्यही पार्टी फैसलामा दुईटा नेताले कसलाई सचिवालय बनाइदिने, कसलाई स्थायी कमिटी बनाइदिने, कसलाई चाहिँ केन्द्रीय कमिटी बनाइदिँदाखेरि हुने, अनि पछि अब यो कुरा नहुने भन्ने हुन्छ र। त्यसैले यो विधिसम्मत छ र सङ्गठनात्मक सिद्धान्त अनुरूप छ, तर सधैँ यसरी हुँदैन भन्ने कुरा त उहाँले पनि त्यही भन्नुहुन्छ, मैले पनि त्यही भन्छु।
ठिक छ, म तपाईँलाई फेरि पनि यतै ल्याउँछु, एकछिन दुई अध्यक्ष बिचको कुरा गर्छु।
त्यस अब जहाँसम्म चित्त दुखाइको कुरा छ नि,
तपाईँले जुन कुरा अन्डरस्ट्यान्डिङ गरिरहनु भएको छ त्यहीँनिर म सिधा जान्न चाहन्छु कि आम पब्लिक जनतालाई पनि सजिलो होस् कि जस्तो दुई अध्यक्षले आलो पालो अध्यक्षता गर्ने भन्ने कुरामा चाहिँ देशभित्रै छँदाखेरि पनि एउटा मिटिङ एउटाले अध्यक्षता गर्ने, अर्कोले अध्यक्षता गर्ने गर्न।
सकिन्छ। अनि मिटिङको एउटा खण्ड उसले गर्न सक्छ, अर्को खण्ड अर्कोले गर्न सक्छ, त्यो त भएकै पनि छ।
ओके ओके। अर्को कुरा चाहिँ यो अलिकन पार्टीसँग छलफल भएन, प्रधानमन्त्रीजीले चाहिँ अलिक बढी आफै माथिबाटै धेरै निर्णयहरू गर्नुभयो, त्यो पनि अझ क्याबिनेटमा बसेको अरू मन्त्रीहरूसँग पनि त्यो धेरै छलफल भएन, अलिक छलफल घनीभूत हुनुपर्ने थियो, त्यो पनि भएन भन्ने छ।
अब यो कुरा के ख्याल गरौँ भने यो कोलिसन गभर्मेन्ट होइन, यो एउटा पार्टीको सरकार हो र कोलिसनमा हामीले अहिलेको समाजवादी पार्टीको पनि राखेका छौँ, त्यो अलग कुरा हो। अब यस्तोमा के हुन्छ भने वेस्टमिनिस्टर मोडेल टाइपकै छ नि हाम्रो, होइन? त्यस कारण दुईवटा अध्यक्षको बिचमा त घनीभूत सल्लाह भएकै छ। अझ तपाईँले तपाईँकै सामान होइन त्यो कुरा गलत कुरा त्यो होइन यो पनि उहाँले भन्नुभएको, उहाँले कसरी बुझ्नुभयो त्यही दलको बैठकमा हुनुहुन्छ, म पनि छु, यी सबै कुरा त्यहाँ भयो।
सल्लाह छैन भन्ने कुरा पनि त सङ्केत देखियो नि त, एउटा शब्द राख्ने कुरामा त जानकारी हुँदैन।
मेरो बारेमा उहाँले भन्नुभएको हो, ल उहाँलाई नै व्याख्या गर्न दिनुहोस् भनेर दलकै बैठकमा प्रचण्ड कमिटीले अध्यक्षले भन्नुभयो नि, अनि उहाँले यी कुरा आउनु भने व्याख्या गर्नुभयो। यो उहाँले राख्नुभएको।
होइन, प्रचण्डजीले त्यहीँनिर पनि त भन्नुभएको थियो, मैले पढ्दाखेरि चाहिँ मेरो सरकार भन्ने यस्तो केही शब्दहरू थिएन, पछि चाहिँ आएछ भन्नुभयो नि त, जो थाहा थिएन मलाई भन्नुभयो नि त।
अरू अनि अर्को कुरा ख्याल के गर्नु पर्यो थिएन, यो उहाँले राख्नुभयो, राखिसकेपछि उहाँले कुरा गर्नुभयो, उहाँलाई नै व्याख्या गर्न दिनुहोस् भने दलको बैठकमा उहाँले व्याख्या गर्नुभयो। अब त्यसमा केपीले मेरो सरकार भनेको कुराको व्याख्यामा सहमत उहाँ पनि नहुन सक्नुहुन्छ, म नहुन पनि सक्छु, अर्को हुन पनि सक्छ।
भनेको चाहिँ तपाईँले प्रधानमन्त्रीय पद्धति हो, सिस्टम हो, त्यसकारण प्रधानमन्त्रीले आफ्नो
होइन, त्यो मूल नीति डे टु डे कुरामा अब भोलि प्रधानमन्त्री प्रचण्ड हुँदा पनि अर्को अध्यक्ष भयो भने उसले इन्टरफेरेन्स गर्न मिल्दैन, नीतिगत कुरामा हो। डे टु डेमा त गर्न मिल्दैन।
ए भनेपछि पार्टी र सरकार बिचको समन्वय भएन, पुच्छरले शरीर चलाउने कि शरीरले पुच्छर चलाउने भन्ने कुरा चाहिँ त्यति अर्थ राखेन।
समन्वय छ, समन्वय घनीभूत छ, यो बाहिर सोचे जस्तो होइन। समन्वय त यति धेरै छ कि उहाँहरूले भनेका दृष्टान्त पनि बुझ्नु पऱ्यो नि। अहिले हरिबोल कमलले भने जस्तो के हामी ठुलो इन्जिनमा दुईवटा पाइलट भएर कसरी चलाउँछ यो पनि देखाइदिन्छ, दुइटैले भनेर देख्नु भएको छ। त्यहाँ सहमतिको अनि कन्फिडेन्टको कुरा आउँदैन। विवाद हुँदाखेरि विवादको मात्रै पक्ष विश्लेषण गर्छौँ हामी, एकताको पक्ष विश्लेषण गर्छौँ। तपाईँ ढुक्क के हुनुहोस् भने यो निकै अन्डर गोता खाइकन देशी विदेशी शक्तिहरूको प्रभाव कुप्रभाव त्यसका सुप्रभाव सबै कुराको विश्लेषण गरिकन खली खाएका नेताहरूले जम्मै पार्टीलाई कन्फिडेन्समा लिएर गरेको एकता भएको हुनाले यो एकता सानातिना यी लबस्तारा कुराले चाहिँ तलमाथि पर्नेवाला छैन।
ओके, केबी ढोकाजी, यो खालको मत मतान्तर र तिक्तताका बीचबाट एक थरीहरूले विश्लेषण त गर्न पायो नि त, विश्लेषण त फरक फरक आउँछन् समाजमा, राजनीतिक ध्रुवीकरणको नयाँ एउटा सङ्केत पनि हो भन्ने खालले पनि कुरा उठाउन थाले, त्यहाँसम्म जाने स्थिति हो र भने अहिले
म त फेरि के भने हरिबोलजीले भनेका कुराहरूबाटै विशेष गरी दुईवटा अध्यक्ष नभएको भए पार्टी एकतै नहुने भन्दाखेरि पार्टी एकताको पछाडि एउटा बाध्यता थियो भन्ने त्यहाँ देखिन्छ क्या। त्यो बाध्यता के थियो, त्यो दबाब कसको दबाब थियो, के बाध्यता हो त्यो त पछि थाहा होला। बाध्यताले त्यो दुईवटा पार्टी एक भएको भन्ने कुरो बारम्बार आइरहेको छ त्यहाँनिर। सहमतिमा होइन, राष्ट्र बनाउनको लागि नेपाली जनताहरूको लागि चाहिँ त्यो एकता भएको थिएन, स्वार्थको एकता थियो त्यो चाहिँ तपाईँको चाहिँ एउटा गुटको एकता थियो, त्यो चाहिँ विचारको सिद्धान्तको राष्ट्रको लागि जनताको लागि थिएन भन्ने कुरो अहिले आइरहेको हो। अब मान्छेहरू पार्टीभित्र कति असन्तुष्टि छ अहिले। युवराजजीले हिजो भन्नुभएको छ हामीले थाहै छैन, यो एउटा अन्तर्वार्ता मैले हेर्दै थिएँ युवराज गेवालीको होइन, कसैलाई पनि यो थाहा छैन बाबा, दुई चारजना मान्छेलाई मात्रै यो एकताको कुरो थाहा रहेछ। यो अहिले प्रचण्डजीले जुन बाहिर ल्याउनु भयो कति मतलब अपारदर्शी तरिकाले चाहिँ एकता भएको रहेछ त त्यहाँनिर होइन, एकदमै अपारदर्शी। त्यस कारणले गर्दा यो नाटकीय है एकता हो, यो एउटा कुरो। दोस्रो कुरो भनेको यो फेरि यो बाह्य शक्तिकै आधारमा भएको थियो भन्ने कुरो म फेरि दोहोऱ्याउँछु। दोस्रो कुरो भनेको यो एकता धेरै अगाडि जाँदैन है, दोस्रो पोइन्ट मेरो, यो एकता धेरै जानेवाला छैन। किनभने ओलीको सरकारलाई हटाएर केही प्रचण्डलाई प्रधानमन्त्री बनाउने एउटा खेल सुरु भइसकेको छ। त्यो धेरै बाहिर विश्लेषणहरू आइरहेका छन्, मैले धेरैको अन्तर्वार्ताहरू पढिरहेको छु। त्यो त बाबु राम्रो छ तपाईँको उपेन्द्र यादवलाई मिलाउनेदेखि लिएर अहिले चाहिँ राजाबलाई पनि त्यहाँ ल्याउनेदेखि लिएर अझ कङ्ग्रेसलाई पनि त्यहाँ मिलाएर ल्याएर होइन तपाईँको चाहिँ केपी सरकारलाई हटाएर प्रचण्डलाई चाहिँ त्यो अब त्यो त खेल त सुरु भइसकेको देख्छु म, त्यही खेलले यो सबै गरे हो अहिले होइन।
त्यस्तो सम्भव हुन्छ? त्यस्तो कल्पना गरे जस्तो हुन्छ र राजनीति त्यति
अर्को कुरो भनेको चाहिँ पार्टी कहाँ छ भने अहिले त पार्टी नै देख्दिनँ म नेपालमा, कहाँ कुन चाहिँ पार्टी छ? कङ्ग्रेसको हेर्नुहोस् त्यहाँ अवस्था, त्यहाँभित्र झगडा, नेताहरूको झगडा छ त्यहाँनिर, पार्टी हो त्यो होइन, त्यो के त्यसलाई म पार्टी भन्दैन त्यो होइन। नेकपाको त्यस्तै छ अहिले हेर्नुहोस् त होइन, झाँक्री हाम्रो रोइन टेलिभिजनमा अगाडि पार्टीको अवस्था देखेर मलाई रुन मन लाग्छ भनेर उनी अन्तर्वार्ता दिए होइन। नेताहरू चाहिँ तपाईँको अग्नि सापकोटाले संसदमै त्यो भ्रष्टाचारको त्यत्रो चाहिँ कुराहरू गर्नुभयो, कहीँ सन्तुष्टि देखिँदैन क्या होइन। कहीँ न कमिटीमा चाहिँ तपाईँको चाहिँ सेक्रेटेरिएटको बैठक पनि बस्दैन तपाईँको उहाँहरूको होइन, स्थायी समितिको बैठक पनि बसिरहेको छैन, केन्द्रीय समिति पनि बसिरहेको छैन, पार्टी कसले चलाइराखेको छ होइन, कहाँ छ पार्टी भने पार्टी देख्दैन क्या। यहाँ त खालि गुटहरू मात्र छन्, व्यक्तिहरू मात्र छन्, पार्टी नै छैन नेपालमा।
पार्टी त यहाँ छैनन्, जनताका एजेन्डा बोकेर चलेका छैनन्, गुटका एजेन्डा बोकेका छन्, नेताका स्वार्थ मिलाउन मात्रै लागेका पार्टी छन्, यहाँ कहाँ पार्टी छन् र भन्ने आयो कुरा भनिदिनुहोस्।
अब यो उहाँले यो कतिपय सकारात्मक कुरा पनि उठाउनु भएको छ, कतिपय नकारात्मक। म त नेपाल विदेशीहरू मात्रै सञ्चालित छ भन्ने कुरो इतिहासले पुष्टि गर्छ त कि संविधान बनाउँदै पनि हामीले देख्यौँ नि, विदेशी दबाबको बिचमा सबैलाई झेलेर दुईवटा नेताले हिम्मत कसेर संविधान बनाएको हो। केपी शर्मा ओली र प्रचण्डको एकता भनेको दरिलो यस कारण छ। यसकारण जग त्यसको के छ, संविधान निर्माण गर्नुपर्छ भन्ने जग छ। जसरी हुन्छ संविधान निर्माण गर्नुपर्छ होइन।
उहाँको एकताको सुरुवात त्यहाँ भएको छ। त त्यसैले मैले भने यो अर्को कुरो उहाँले जो भन्नु पार्टी अहिले त्यो वास्तविकता होइन किन हो एकदम उहाँले भनेको कुरा म सहमत के छु त भने अहिले जनताले खोजेको छ नयाँ संविधान, नयाँ पार्टी, नयाँ खालको नेता, कार्यशैली, आचरण, व्यवहार, कर्मचारीको होस्, पत्रकारको होस्, अब अरू अरू व्यवसायिक होस्, खोजेको चिज नयाँ संविधान छ, नयाँ चिज खोजेको छ।
पार्टी जस्तै छैनन्, कुन पार्टी हुन् त? जनताका एजेन्डै बोक्न छोडिसके भन्नुभयो।
अब हामी त पुरानै तरिकाले चलिरहेका छौँ। म त एक वर्ष भयो संसदमा सभा म निर्वाचित भए म बोलेकै छैन, किनभने मलाई चित्त बुझिरहेको छैन। यो परिवर्तन जो यत्रो गरियो, गणतन्त्रले यत्रो आन्दोलन भयो हो होइन, त्यो होइन पार्टीभित्र नि त अब एक वर्ष त गुटको कारणले त रोक्यो नि त, एकता गुटभित्र गुट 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 चलेर त्यही मैले यो चिज चाहिँ जनताले खोजेको हो।
पार्टी पनि गुटका राजनीतिमा मात्रै चले, नेताका स्वार्थमा पार्टी चल्यो, स्वीकार्नुहुन्छ त्यो?
नयाँ संविधानपछि नयाँ पार्टी, नयाँ नेता, नयाँ कार्यशैली, नयाँ आचरण, बोलीचाली सबै चिज नयाँ खोजेको, सबै चिजबाट यो कुरो जनतालाई चित्त बुझेको छैन। त्यसैले युवाहरू अहिले आकर्षित छैन पार्टीमा, कोही पनि युवा आकर्षित छैन, विदेशतिर लागेको छ, किनभने हामीले खोजे विकास खोजेको छैन अहिले जनताले। विकास त एउटा प्रक्रियामा हुने कुरो, समय लाग्छ भने थाहा छ नि, तर उसले चेन्ज के संविधान बनिसकेपछि नयाँ चेन्ज व्यवहारमा, आचरणमा, शैली, तरिका नयाँ चिज खोजेको छ। अब हामी नयाँ दिन सकिरहेका छैनौँ अनि समस्या आइरहेको छ। यो हल नगरेसम्म हामीले नयाँ तरिकाले सञ्चालन गरेनौँ भने चित्त फेरि दुर्घटनामा जान्छ होइन। जनता किन जनतासँग नजोडिएपछि त पुरानो तरिकाले चलेपछि त नयाँ संविधान हुन्छ, नयाँ संविधानले पुरानै हाम्रा संरचना, पुरानै मूल्य मान्यताले थेगेर राख्न सक्छ होइन। त्यसले नयाँ चिजको माग गर्छ नि, किन तपाईँ सारमा परिवर्तन भएपछि रूपमा परिवर्तन हुनु पर्दैन। सार अनुसार रूप परिवर्तन भएन भने भोलि के हुन्छ, त्यो सारले के गर्छ, अब रूपले पुरानो रूपले के भन्छ, अब नयाँलाई तानिदिन्छ, हेर्नुहोस् सारलाई पनि पछाडि फर्काइदिन्छ।
एकछिन अब यो सिद्धान्त के हुने, पार्टीको लाइन के हुने भन्ने कुरा पछिल्लो पटक बहसमा आउन थाल्यो। जस्तो आज मात्रै ईश्वर पोखरेलजीले एउटा लामो अन्तर्वार्ता दिनुभएको छ, उहाँले जबजरै त हो अरू के छ र विकल्प जस्तो लाइनमा कुरा आएको छ। अलि पहिला पनि अध्यक्ष दाहालसँग मञ्चमै सवाल जवाब जस्तो पनि भएको थियो। यो कुरा एकता महाधिवेशनभन्दा अगाडि एक वर्षदेखि नै यसरी आउन थालेको छ। एकातिर यहाँनिर विवाद फेरि दोहोरिन्छ र अझ बढी टड्कारो आउँछ कि भन्ने आशंका छ।
मैले सरस्वती के देख्छु भने फेरि पनि जस्तो काहीँ कहिले बेला सिद्धान्तको कुरा बेला बेला उठ्ने, महत्त्वपूर्ण समयमा त्यो गौणबाट सुसुप्त हुने, एकताको बेला या अर्को कुनै बेला या अर्को कुनै बेला सुसुप्त हुने र त्यो बेला बेला उठ्ने प्रक्रिया। र कहिलेकाहीँ त कस्तो हुन्छ भने आफू अल्पमतमा परेपछि सिद्धान्तको कुरा जोडले उठ्छ। यही सन्दर्भमा लागू नभएको होला, तर त्यस्तो गरिन्छ क्या कहिलेकाहीँ। जस्तो तपाईँ अपोजिसनमा या माइनोरिटीमा पर्नुभयो भने सिद्धान्तको विचारको या मूलत नैतिकताकै प्रश्न बढी जोड जोडले उठाइदिनुहुन्छ। त्यसैले सिद्धान्तको प्रश्न, सिद्धान्तको छलफलको प्रश्न, सङ्गठन कस्तो हुनुपर्छ भन्ने प्रश्न साह्रै गौण भएको छ। महत्त्व त्यसको महत्त्व एकदम गिरेर गएको छ। फेरि पनि सङ्गठनको प्रश्न आउँछ, त्यो पनि फेरि कमिटीले ल यो विशिष्ट परिस्थिति हो, यसमा मिलेर जाउँ, 6-6 महिना अध्यक्ष अध्यक्ष हौँ, 6-6 महिना प्रधानमन्त्री चलाउँ, यो विशिष्टता हो, यसले एकता नबिगारौँ भन्ने महत्त्वका साथ कसले निर्णय गर्छ? फेरि पनि त्यसलाई जनवादी ढाँचामा गरिन्छ कि फेरि पनि गैर जनवादी तरिकाले 2-4 जनाले गरिन्छ? यही प्रश्न छ कि फेरि पनि परिस्थिति विशिष्ट हो भने त्यो निर्कुल कसले गर्छ बाबा? कहिलेकाहीँ छिटोफुटो सिद्धान्तको प्रश्न उठ्ने गर्छ क्या, अनि कहिलेकाहीँ यसरी उठ्छ कि त्यो अवसरवादको रूपमा पनि उठ्छ, त्यो खतरा एउटा छ। तर अब दुई तिनवटा सम्भावना देख्छु क्या मैले। जस्तो भोलि एक सिद्धान्तको प्रश्न चाहिँ फेरि पनि केही मानिसहरूको पदको सुरक्षाको यस्तोको कुरालाई केन्द्रमा राखेर सिद्धान्तमा मेलमिलाप हुने खतरा छ।
अहिले जबजको कुरा उठिरहेको छ,
त्यही त, त्यो जबजकै पनि जबजको यताबाट अलिकति केही शब्दावली, उताबाट प्रचण्ड पथको या चाहिँ नौलो जनवाद 21औँ शताब्दीको अथवा माओवादीले मानेको चिजको केही शब्दावली यहाँ जोड्ने, अनि त्यसलाई सबैको एकीकृत डकुमेन्ट हो वस्तु बनाउने र त्यो मिनिङमा चाहिँ इन्कन्सिस्टेन्ट हुने, एकार्कामा बाज्ने, हरेक एउटा सेन्टेन्स अर्को सेन्टेन्ससँग नमिल्ने परिस्थितिको खालको डकुमेन्ट बन्ने खतरा छ। त्यो किन बन्छ भने यदि फेरि पनि तपाईँले पद केही मानिसहरूका पदलाई केन्द्रमा राखेर व्यापक जनवादलाई गौण बनाएर गर्नुभयो भने त्यो खतरा छ।
जसरी अहिले जबजको कुरा उठिरहेको छ, यो कुरा एकता महाधिवेशनसम्म जाँदै गर्दाखेरि स्वाभाविक रूपमा यसरी उठ्दै जाला, अर्को पक्षले अर्को सिद्धान्तको कुरा उठाउला, त्यहाँ गएर टुङ्गिएला भन्ने लाग्छ कि यो इस्युले फेरि अलिक बढी अप्ठ्यारो पार्ने स्थिति त आउँदैन?
होइन यस्तो हुन्छ, अप्ठ्यारो पार्दैन कि तपाईँ होइन त।
जुन एकता गरियो, जुन अन्डरस्ट्यान्डिङमा
तपाईँलाई म एउटा कुरो बताउँ, जतिसुकै असहमतिहरू सृजना भए र अभिव्यक्त भए भने पनि, जस्तो तस्तो कडाइका साथ अभिव्यक्त भए भने पनि ती असहमतिहरूले एउटा लोकतान्त्रिक विधिमा प्रवेश गरेर निष्कर्ष निकाल्ने विधिलाई स्थापित गर्नु भने 20वटा मुद्दा उठे पनि, नेताका बिचमा पदका प्रतिस्पर्धा भए पनि, सिद्धान्त 80वटा सिद्धान्त पार्टीमा प्रवेश भयो भने पनि अन्त्यतोगत्व त एउटा सिद्धान्त पास हुन्छ, त्यसले पार्टीलाई गति दिन्छ, सङ्गठनलाई गति दिन्छ।
तर फेरि पनि तपाईँले ती 20वटा मिलाउन त भन्नेतिर जानुभयो र जनवादलाई गौण मान्नुभयो र केही मुख्य पात्रहरूले, पार्टीका केही मुख्य मानिसहरूले मिलाउने प्रक्रियामा अघि मैले भने जस्तै गर्नुभयो भने ऊँट जस्तो डकुमेन्ट बन्छ नि, ब्रह्माले ऊँट बनाए जस्तै बन्न जाने खतरा हुन्छ।
अब यो विवादको किनारा चाहिँ कसरी लाग्ला त, कसरी लाग्नुपर्छ त? त्यसो भए तपाईँहरूको बुझाइमा बाहिरबाट हेर्दा
होइन, लाग्नु नेपालको संविधान, नेपालको लोकतन्त्र, विश्वको लोकतन्त्रको मान्यताका आधारमा यस्ता यस्ता चिज भएका थिए। ल पार्टीमा खुल्ला छलफल गरौँ, हामीले के के गल्ती गऱ्यौँ आलोचना समालोचना समीक्षा साथीभाइ खुलेर गर्नुहोस् र त्यस्तै परे भोट गरेर जाउँ भन्ने सम्मको स्थिति जान्छ। किनभने यदि भोट गर्दा तपाईँ माओवादी एकापट्टि हुन्छ र हिजोको एमाले एकापट्टि हुन्छ भन्नु भने त पार्टी एकीकरण भएको छैन भनिरहनु भएको छ नि त, होइन? तपाईँले यदि पार्टी एकीकृत भएको छ र एकीकरणलाई अगाडि लान्छौँ भन्ने हो त अब एमाले र माओवादीको बिचको त्यो एकदमै डिस्टिङसन त मेटिँदै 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 गएको ठाउँमा पुगेको हुनुपर्छ नि त पार्टी, होइन? होइन भने त पार्टी एकीकरण भएको छैन भन्नुहोस् तपाईँ। अहिले हामी एकीकरणकै प्रक्रियामा छौँ हुने भने होइन भने तपाईँले भोट गर्दा एमाले र माओवादीकै हिसाबले भोट हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन अहिले आजको मितिमा।
जस्ताको तस्तै हुने हो भने
योभन्दा अर्को तरिकाले गरियो भने म किटानीका साथ भन्छु त्यो असंवैधानिक हुन्छ, त्यो अलोकतान्त्रिक हुन्छ।
केबीजी, तपाईँको बुझाइमा चाहिँ यो विवादको समाधानको उपाय के हुन सक्छ? कसरी पार्टी अझ बढी मजबुत बलियो हुन सक्ला? यहाँ त धेरै पार्टी भएर त धेरै गाह्रो भएको थियो, सब आम जनताको चाहना पनि थियो नेपालमा पार्टी थोरै हुनु पर्यो, सकेसम्म दुईवटा हुनु पर्यो, नभए पनि ज्यादै थोरै हुनु पर्यो भन्ने थियो। पार्टी एक डिगा कसरी रहन सक्ला?
मलाई चाहिँ यो समस्याको समाधान हुन्छ जस्तो लाग्दैन मलाई। अहिले जुन प्रकारले चाहिँ हामीले सुरुदेखि अहिलेसम्म हेरिराखेका छौँ, किनभने यति धेरै मैले अघि नै पनि भने फेरि दोहोऱ्याएँ मैले, पार्टी नै छैन यहाँ, यहाँ गुटहरू मात्र छन् क्या। कहाँ पार्टी छ भने पार्टीभित्र गुटहरू मात्र छन् यहाँ। गुटको व्यवस्थापन मात्रै अहिले समस्या भइरहेको छ, गुटभित्रको चाहिँ सङ्घर्ष पार्टीमा देख्दिनँ है। त्यस कारण यो अगाडि बढ्नेवाला छैन।
खगराजी, अब सिधा जाउँ, यो दुई अध्यक्ष बिचकै मनमुटावको किनारा लाग्नेतिरकै सङ्केत गरिदिनुहोस्। लाग्छ कसरी एक एकवटा पदमै अब यो एक वर्षभित्र कुरा मिल्ने स्थिति आउँछ या के हुन्छ?
तपाईँ जुन कुरा गर्नुभएको छ नि, यहाँ उहाँहरूको विश्लेषणलाई अलि समय दिनुभयो, त्यसको पनि मैले प्रश्न पार्न जरुरी छ। एक के हो भने यो हामी त्यस्तै हावाकी भरमा नीति कार्यक्रमै नभइकन यसै पद बाँडेर चाहिँ यत्रो जनमत आएको भन्ने विश्लेषण गऱ्यो भने बडा गलत विश्लेषण हुन्छ। हामीले वामपन्थीको एउटा घोषणापत्र जारी गऱ्यौँ, त्यहाँ हाम्रो कुन गन्तव्यमा जाने, हाम्रो हरिबोलजीले पनि यसलाई अलिक बिर्से जस्तो लाग्यो क्या, कुन गन्तव्यमा जाने, हामी कस्तो अर्थतन्त्र बनाउँछौँ, कस्तो विदेश नीति बनाउँछौँ, अनि कसरी विकास निर्माणको काम गर्छौँ, अनि पार्टी एकता कसरी गर्छौँ, त्यहीँनिर पनि जनमत त्यसरी प्राप्त गरेका हौँ हामीले। एकातिर जनवादको कुरा गर्ने, महाजनवाद जनमतका साथ हामी आएको छौँ नि, त्यो कुरालाई हेक्का राख्नु पऱ्यो। हो त्यो यहाँ अब उहाँ त यो पार्टी नै चलाएको छैन, गुट चलाएको छ। अब पार्टी चलाउने जहाँको उहाँको आस्था होला त्यसको आधारमा उहाँले भनेर पार्टी चलाएको छैन भने पार्टी चल्नुपर्ने गतिका साथ चलेन। पार्टी नयाँ अब दुईवटा पार्टी एकता भएपछि त गुणात्मक रूपमै फड्को मार्नु पऱ्यो यसले, यसका गति, यसका शैली, यसका आचार विधि, जनताप्रतिको समर्पण भाव। अब उहाँको हरिबोलजीको त भनाइ त्यो हो नि, पार्टी नै चलाएको छैन भने उहाँले सहमत रोगाजीसँग गर्नुभएको त होइन, त्यसमा म पनि सहमत छु।
त्यही पारेन भन्ने उहाँहरूको चिन्ता। हो,
पार्टी पार्टी जस्तो ढङ्गले अझ चल्ने हो भने यी सबै प्रश्नको निरूपण हुन्छ। त्यसका लागि त अब हाम्रो पार्टी कमिटीहरू, जिल्ला कमिटी बल्ल बन्न सकिए बने, अब इन्चार्जहरू कार्यविभाजन भएपछि अब हामी रफ्तारका साथ जानै पर्छ जनतामा।
केन्द्रीय कमिटी नबसेको एक वर्ष भइसक्यो।
तपाईँले भनेको सही हो, त्यो केन्द्रीय कमिटी नियमित बैठकमा हुनुपर्छ। र अर्को कुरा, यो यसै भएको होइन क्या, चारजना नेताले बनाएको हो र यो एकता। पार्टी केन्द्रीय कमिटी दुइटैले बसेर उहाँले म्यान्डेट दिएपछि त अनि यहाँभन्दा अर्को लोकतन्त्र के हुन्छ?
ठिक छ, अब खगराजीसँग मैले बुझ्न खोजेको अन्तिम
त्यसो हुँदा हाम्रो भनाइ र विश्लेषण पनि के हो भने अलिकति खुद्रा भयो यो, अनि आंशिक भयो।
ओके,
त्यस कारण कुरा के सही हो भने अब यो दुईवटा मान्छे हो नि त, प्रचण्ड कमरेड र केपी कमरेड दुईवटा हो, दुईवटाका आफ्ना शैली छन्, तरिका छन्, तर फेरि पनि उहाँहरू यो पार्टी त्यसै एकताबद्ध भएको र हामी अरूले बनाइदिएको कसैले भन्छ त्यो मनोदशा मनोवृत्ति त्यही कोही अल्मलिरहन्छ, त्यसमा पनि हाम्रो चिन्ता छैन। हामीले यी सिद्धान्तका आधारमा हामी अब विधिका साथ, लोकतन्त्रका साथ, राष्ट्रिय एकता, अविभाज्यता, अखण्डता, संविधानलाई सर्वोपरि मान्ने यी कुरासहित होइन आवधिक निर्वाचनका साथ जान्छौँ भनेर हामीले नीति सिद्धान्तका आधारमा एकता गऱ्यौँ। त्यसपछि सङ्गठनात्मक एकता गऱ्यौँ र अब जेठ 2075 जेठ 2 गते दुईवटा नेताको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भयो, उहाँहरूलाई म्यान्डेटै दिएको थियो, तपाईँले गर्नुहोस् एकता भनेर, त्यो एकता गरेको दिएको म्यान्डेटको आधारमा। अब त्यही म्यान्डेट थियो भनेर त्यसलाई कार्यान्वयन गर्न यति लामो समय लाग्न हुन्न र र अब यो गतिहीन अवस्थामा राख्नुहुन्न, पार्टीलाई तीव्र गतिका साथ लानुपर्छ। गति भनेको विचार, सिद्धान्त, शैलीले हुन्छ भन्ने।
त्यो भनेको के अझै बुझाइदिनु, यो यति लामो समयसम्म राख्नुहुन्न, यसलाई कार्यान्वयन गर्नुपर्छ भनेको के बुझिने गरेर अझै।
अब कमिटीहरू बनाउनु पर्यो, अधिवेशनहरू हुनु पर्यो, अनि बैठकहरू हुनु पर्यो, अभियान चलाउनु पर्यो। सरकारले जो राम्रा काम गरेको छ त्यसलाई पार्टीले अनरसिप लिनु पर्यो र देशमा एउटा अब यो समाजवाद निर्माणको
अर्को कुरा छ कि प्रचण्डजी मात्रै अध्यक्ष हुनु पर्यो, प्रधानमन्त्रीमा केपी शर्मा ओलीजी नै हुनुहुन्छ,
त्यस्तो कुरा त दुइटै नेताले भनेकै छैन। तपाईँ त्यो त महाधिवेशनमा जानु पर्यो नि। महाधिवेशन अगाडि त हामीले दिएको म्यान्डेट यही हो, केन्द्रीय कमिटी दुइटै केन्द्रीय कमिटी दुइटै अध्यक्ष हुने भनेर दिएको म्यान्डेट हो। अनि
सरकारमा आलो पालो गर्ने 2.5 वर्ष 2.5 वर्ष भन्ने कुरा छ, त्यो चाहिँ चेन्ज हुन्छ त्यसो भए?
त्यो कुरामा पनि प्रचण्ड कमिटीले पनि भन्नु सक्नु भएको छ, केपीले पनि भन्नुभएको छ। त्यहाँ त केपीले भनेको सुन्नुभएकै छ त तपाईँले। त्यस कारण यसमा कुनै समस्या त्यहाँ केपीले हामी सहमतिमा प्रतिबद्ध छौँ
के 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 भन्नुभएको छ त्यहाँ? सहमति कार्यान्वयन हुन्छ, अध्यक्षमा कुरा नमिले पनि प्रधानमन्त्रीमा चाहिँ 2.5 वर्ष अथवा 2.5 वर्षपछि।
हुन्छ, होइन अध्यक्षमा नमिल्ने भन्ने कुरै छैन के। यो विषय नै होइन, यो त यस्तो विषय बनाइयो कि केही नपाए बेला एउटा विषय भएको।
हस् हस् हरिबोलजी, सहमति त्यही अनुसार नै कार्यान्वयन हुने स्थिति जान्छ।
होइन, एउटा कुरो के हो भने अब हाम्रो यो पार्टीको विषयमा धेरै पोजिटिभ नेगेटिभ होइन धेरै कुराहरू उठ्नु स्वाभाविक हो, किन अहिले सरकारको नेतृत्व गरिरहेको छ, ठुलो पार्टी छ।
अब ठुलो पार्टी हो, धेरै कुरा आउँछन् नै।
अब एउटा कुरो के हो भने यो एकता गर्दा अहिले पनि तपाईँ एउटा राम्रो कुरो, अब हामी त नराम्रो मात्रै देख्छौँ, राम्रो कुरो किन उहाँहरू दुईजना बिचमा खुलेर छलफल हुन्छ। प्रचण्डलाई चित्त नबुझेको कुरा पनि खुलेर राख्नुहुन्छ, केपी कमललाई नै खुलेर राख्नु, दुईजना बसेर ओपेनली कुरा हुन्छ, त्यहाँ यो कुनै दुर्घटनामा जाँदैन, त्यहाँ म विश्वास। उहाँहरूको बिचमा गुम्म पर बस्यो खुला हुन्छ, तपाईँले यसो किन गरे, तपाईँले किन यसो गरे भन्ने कुरो उहाँहरूको ओपेनली कुरा हुन्छ होइन। त्यसरी मैले ओपेनली कुरा हुनु भनेको के भने त्यो जनवादी अभ्यास नै हो त्यो होइन। मैले भन्न खोजेको कुरो के भने यहाँ खगराजीले पनि यहाँ राख्नु कुरो, रोकाजीले अलिक बढी चाहिँ के भने नकारात्मक चाहिँ अलिक अँध्यारोमा देख्नुहुन्छ क्या होइन, उज्यालो पक्ष पनि त छ नि त होइन, उज्यालो पक्ष छ। त्यस कारण मलाई लाग्छ कि हामी लागिरहेका छौँ पार्टीलाई ठिक विधि पद्धति प्रक्रिया जानु, कयौँ विषय उठाइ पनि रहेका छौँ हामीले होइन। त्यसैले मलाई लाग्छ कि यो पार्टी भने सामान्य पार्टी होइन हो, जहाँ चाहिँ तिनवटा चारवटा पूर्व प्रधानमन्त्रीहरू छन् होइन, जहाँ यत्रो ऱ्याङ्क एन्ड फाइल छ, दुईवटा ठुला पार्टी, एकचोटि एमाले सबभन्दा ठुलो पार्टी भएको, 51 सालमा माओवादी भएको, यी दुईवटा ठुला पार्टी अन्तर्राष्ट्रिय भूमिका राष्ट्रिय भूमिका निर्वाह गरेर आएको पार्टी त्यत्तिकै चाहिँ भयो, दुईजनाले गर्दा भयो भने किन त्यसको ग्राउन्ड त आखिर तल कार्यकर्ता जनताको समर्थन थियो नि, त्यसलाई आवश्यकता थियो नि, खालि बाध्यताले गरेको त होइन, पदको लागि मात्रै भने गलत ढङ्गले मतलब आवश्यकता थियो
सहमति कार्यान्वयन हुन्छ कसरी? तपाईँहरू जस्ता नेता अरू नेताहरूले पनि चिन्ता गर्नुभएको छ, उहाँ दुई अध्यक्ष बिचमा मनमुटाव भयो, यो चाहिँ फेरि तपाईँले त भन्नुभयो दुर्घटनामा जाँदैन कि भनेर, तर चिन्ता चाहिँ छ नि त, कार्यान्वयन कसरी होला, होला कि नहोला भन्ने चाहिँ के होला?
होइन। यसो मतलब यो किन लिखित छ, पहिलो कुरो लिखित चिज भने चाहिँ के भने त्यो कार्य नगरेको सिद्धिहाल्यो। तर प्रचण्ड कमरेडले के भन्नु होइन, प्रचण्ड कमरेडले के भन्नु ठिक छ, त्यो विषय चाहिँ उहाँले त्यतिखेर भन्नुहुन्थ्यो हुँदैन थियो के थियो त्यो एउटा छलफल होला, समय मिले कि मिलेन भन्ने कुरा आउला, अलिकति पृष्ठभूमि कस्तो थियो भन्ने कुरो नै आउला।
अनि प्रचण्डजी फेरि लिखितै भएको कुरामा किन आत्याते यति एक वर्ष अगाडि नै?
त मैले भन्न खोजेको कुरो के भने सहमति कारण नगर्ने भन्ने कुरो हुँदैन, नगर्ने बित्तिकै फुट्ने भन्ने कुरो हुन्छ। तर मलाई प्रचण्ड कमरेडले प्रष्ट भन्नुभएको छ कि मलाई प्रधानमन्त्री चाहिएको छैन है, होइन, सरकार र पार्टीको काममा कार्यान्वयन गरौँ, सरकारको काम प्रभावकारी पार्टी ठिक ढङ्गले सञ्चालन गरौँ होइन, म चाहिँ त्यो लोभ पदको लोभ छैन भन्ने कुरो पनि उहाँले प्रष्ट राख्नु भएको छ होइन। त्यसैले मलाई चाहिँ त्यो नराखिदिएको भए, उहाँले त्यसरी नराखिदिएको भए चाहिँ एकदम शङ्का हुन्थ्यो।
शङ्का हुन्थ्यो।
अनि फेरि ओली कमिटीले पनि भन्नुभएको थियो सहमति पालन गर्छु, कि लिखित छ नि त।
बसमा आइदिनु भयो। यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
Thank you, धन्यवाद।
पहिला त संविधान त बनाउनु पर्छ, होइन?
मधेस आन्दोलनले कहिले संविधान संशोधन उहाँहरूको अडानले
संविधान जाने।
एउटा टिममा चाहिँ जसले।
मात्रै।